सरकारी विद्यालय अध्ययन गर्ने विद्यार्थीको परिवारमा खाना लगाउनु नै धौधौ छ। अनलाइन कक्षा गर्ने उपकरण नहुनु, इन्टरनेटको पहुँच नहुनु जस्ता समस्या छन्। यसका बावजुद सर्लाहीको कपिलासी नगरपालिकाले शैक्षिक योजना बनाई सबै विद्यालयमा लागू गरेको छ। नगरपालिकाको सैलेमपुर स्थित जनता माध्यमिक विद्यालय अहिले सुनसान छ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारले विद्यालय बन्द घोषणा गरेको छ। घरमा बसेका विद्यार्थीलाई सिकाइ निरन्तर कसरी गर्ने भन्ने अभियानमा जुटेको देखिन्छ।
आफूसँग चाहिँ यो मोबाइल फोनहरूको माध्यमबाट, त्यस्तै एफएमहरूबाट, विभिन्न एफएमहरूबाट पठन पाठनको कार्यक्रमहरू चलिरहेछ, त्योहरूको बारेमा हामीले विद्यार्थीहरूलाई जानकारी गराएका छौँ र त्यस आधारमा तयारी गरिरहेका छन्।
नगरपालिकाले टोल टोलमा अभिभावक समूह बनाएको छ। विद्यार्थी र अभिभावक समूहलाई विषयगत शिक्षकहरूले वैकल्पिक प्रविधिको प्रयोग गर्दै सहयोग गर्दै आएको संस्थागत सामुदायिक विद्यालयले जनाएको छ।
यो कोरोनाको कारणले गर्दा हामीहरूको पढाइमा धेरै डिस्टर्ब आएको छ, तर यो हामीहरूको सरहरूको सल्लाहसँग लिएर र आफ्नो टोलमा गएर सरहरूको सम्पर्कबाट हामीहरू अहिले पढिरहेको छौँ।
अनि हामीहरूको अहिले स्कुल बन्द छ कोरोनाको कारणले। अहिले हामीहरू ग्रुप बनाएर टोलमै सर आएर पढाइदिन्छ अनि हामीहरू अनलाइन पढ्छु।
कोभिड महामारी बीचमा सिकाइलाई निरन्तरता कसरी प्रदान गर्ने भन्ने विषयमा प्रभावकारी योजना बनाई लागू गरिएको छ।
अनुसार हाम्रो विद्यालयले वैकल्पिक शिक्षा प्रणाली अपनाएको छ, जसअनुसार मैले 5वटा समूह, अभिभावक समूह गठन गरेको छु र संयोजक उपसंयोजक बनाएर शिक्षकको सक्रियतामा टोल टोलमा सानो ग्रुप बनाएर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिँदैछ।
टोल टोलमा बनाएका अभिभावक समूहले सिकाइ निरन्तरता अभियानलाई सहयोगका लागि काम गर्दै आएका छन्।
को कारणले गर्दा यहाँ त पठन पाठनमा समस्या छ, स्कुल क्लास भइरहेको छैन। तापनि यहाँ स्कुलको व्यवस्थापनले गर्दाले टोल टोलमा समूह गठन गरेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको छ।
वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्दा प्राविधिक समस्या खेप्नु परेको छ। खुल्ला स्थानमा कक्षाकोठामा बसेर पढ्नुको सट्टा घरभित्र अध्ययन गर्नुपर्ने बाध्यता विद्यार्थीको छ।
हाम्रो कपिलासी सर्लाहीको कपिलासी नगरपालिकामा शिक्षा शाखा अन्तर्गत युनेस्को नेपाल र नेपाल शिक्षक महासङ्घको सहयोगमा अहिले यो भौतिक परिवेशमा कक्षा कोठा सञ्चालन हुन नसक्ने अवस्थामा विद्यार्थीहरूलाई सिकाइ निरन्तरताका लागि पढाइमा सहज होस् भन्नका लागि विद्यालयहरूमा शिक्षकहरूको सहकार्यमा टोल टोलमा अभिभावक समूह गठन गरेर उहाँहरू मार्फत बालबालिकाको निरन्तर सिकाइलाई हामीले चाहिँ नि यो काम गरिरहेका छौँ।
समस्यालाई ध्यानमा राखेर कपिलासी नगरपालिकाले बनाएको योजनाले बालबालिकालाई सहज भएको छ। माउन्टेन टेलिभिजनका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट।